नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, पूर्णिमाको दिन चन्द्रमालाई हेर्नुहोस्, तपाईको भाग्य जाग्छ। वास्तवमा हामीले पूर्णिमाको दिनमा चन्द्रमालाई किन हेर्ने, चन्द्रमालाई हेरेर के फाइदा हुन्छ, चन्द्रमालाई हेर्दाखेरि के के चिजहरू हामीले पाउँछौँ त, आज यो विशेष जानकारी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। ज्योतिष शास्त्रमा के भनिएको छ भने चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको विशेष गरेर जल हो। त्यसैगरी तन मन र धन जसरी कुराहरू आउँछन् त्यसै गरी हाम्रो मनलाई पनि हामीले कन्ट्रोल गर्न सक्यौँ भने राम्रो हुन्छ। पूर्णिमाको दिनमा विशेष तपाईहरू व्रत बस्नुहुन्छ, पूर्णिमाको पूजाआजा गर्नुहुन्छ, चन्द्रमाको पूजाआजा गर्नुहुन्छ भने तपाईहरूले त झन् यो भिडियो हेर्नै पर्ने अवस्था भयो। जसले व्रत बस्नुहुन्न र फुर्सद छैन, व्यस्तता रहनुहुन्छ, तर पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि पूर्णिमाको रात हामीले चन्द्रमालाई कसरी हेर्ने, के चिजले हेर्ने र कुन कुन विधि र तरिकाले हेर्ने, हेऱ्यो भने हामीले कसरी यो पूर्णिमाको दिनमा चन्द्रमाबाट सकारात्मक किसिमको शक्तिहरू प्राप्त गर्न सक्छौँ र हाम्रो मनलाई खुसी बनाउन सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। वास्तवमा पूर्णिमाको दिनमा हामीले चन्द्रमालाई हेऱ्यौँ भने कति फाइदा हुन्छ भने तपाईको सन्तान बाधाहरू छ भने सन्तान दोष, सन्तान बाधामा राम्रो बनाउँछ। तपाईको स्वास्थ्य बाधा छ भने तपाईको स्वास्थ्य सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईको मनमा अनावश्यक कुराहरू खेल्छन्, मनमा अशान्ति छ, छटपटी छ भने मन तपाईले शान्ति बनाउन सकिन्छ। र त्यसै गरी तपाईको लागि चाहिँ पढाइमा राम्रो छैन र तपाईले छिटो बिर्सिने बानी छ भने यसले राम्रो बनाउँछ। त्यसै गरी तपाईको सपनाहरू बिग्रिन्छन्, नराम्रो सपनाहरू बढी आइरहन्छन्, मनमा धेरै कुराहरू खेल्छन् भने यसले राम्रो हुन्छ। त्यसै गरी तपाईको चाहिँ आफ्नो मातासँग आमासँग सम्बन्धहरू बिग्रिएको छ भने मातृपक्ष राम्रो बनाउनको लागि राम्रो हुन्छ। तपाईको घरमा धनको सह छैन, कार्यमा बाधाहरू हुन्छ, तपाईको घरमा दाम्पत्य जीवनमा समस्या छ, घरमा उतार चढाव भइरहन्छ, यस्तो कुराहरूमा पनि चन्द्रमाले राम्रो सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नेछ र हाम्रो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्नको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि चन्द्रमालाई हेर्नु राम्रो मानिन्छ। म एउटा उदाहरण दिन चाहन्छु। जब सूर्यको किरण बोट बिरुवामा पर्दैन, सूर्य पहेँलो रहन्छ। आफै बुझ्नुहोस्, सूर्यको किरण नपाएको बोट बिरुवा पहेँलो रहन्छ र रोगी रहन्छ। मानिसको शरीर पनि त्यही हो। यदि ग्रहको सकारात्मक ऊर्जा र किरण हाम्रो शरीरमा परेन भने हामी रोगी रहन्छौँ, हाम्रो शरीर अस्वस्थ रहन्छ। त्यसकारण हामी स्वस्थ रहनुपर्छ र नवग्रहहरूको किरण हाम्रो शरीरमा प्रवेश बनाउनुपर्छ, अनि मात्र हामी जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यो विशेष जानकारी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। त्यसकारण पूर्णिमाको दिनमा बिहानै उठ्नु, स्नान गर्नु राम्रो मानिन्छ। घरलाई सरसफाइ गर्नुहोला, नियमित रूपले आफ्नो चाहिँ पूजा गर्ने ठाउँमा यहाँले पूजाहरू गर्न सक्नुहुन्छ। पूर्णिमाको व्रतहरू बस्नुहुन्छ भने दिनभरि तपाईँले शुद्ध तपाईँको जागरामा हुने भजन कीर्तनहरू सुन्ने, विशेष गरेर दिनभरि हामीले चाहिँ नराम्रो चिजहरू नखाने, सकारात्मक किसिमको चाहिँ सोच्ने, सकभर हामीले केही पनि नखाएर व्रतहरू बस्नु राम्रो मानिन्छ। यदि फलाहारसम्म गर्न सकिन्छ, तपाईँले फलफुलसम्म खाएर व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि व्रत बस्ने मानिसहरू व्रत बस्नुहुन्न भने बेलुकाको समयमा जब यहाँले चन्द्रमालाई देख्नुहुन्छ र चन्द्रमालाई देख्ने समयमा तपाईँले चाहिँ एउटा भाँडोमा तपाईँले शुद्ध दही राख्न सक्नुहुन्छ र उक्त दहीमा तपाईँले चाहिँ एउटा फल राखिदिन सक्नुहुन्छ र दहीले चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ। र केरा राख्दा पनि हुन्छ फल, अथवा सुन्तला राख्दा पनि हुन्छ, कुनै फल अथवा छोडा राख्दा पनि हुन्छ। तपाईँले एउटा भाँडोमा चाहिँ विशेष गरेर तामाको भाँडोमा दही राखेर तपाईँले चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ। आज अर्घ त भयो भने झनै राम्रो हुन्छ। त्यसैगरी चन्द्रमालाई तपाईँले यदि दही पाउनु भएन भने तपाईँले दुध धारा तपाईँले चाहिँ चन्द्रमालाई हेरेर दिँदा पनि राम्रो हुन्छ। त्यो पनि पाउनु भएन, शुद्ध जलले तपाईँले चाहिँ चन्द्रमालाई अर्घ दिनुभयो भने राम्रो हुन्छ, शुभ रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर बेलुकाको समयमा हामीले चन्द्रमालाई निहाल्न सक्छौँ। कसरी हेर्ने भन्दाखेरि विशेष गरेर हामीले चाल्नाको प्रयोग गरेर हामीले हेर्न सक्छौँ। हामीले चाल्नुहरू हुन्छ, पिठो चाल्ने चाल्नाहरूबाट हामीले चाहिँ विशेष गरेर चन्द्रमालाई निहाल्न सक्छौँ। हामीले कुनै पनि ग्रहलाई डाइरेक्ट हेर्नु हुँदैन। कुनै पनि ग्रहलाई डाइरेक्ट हेरियो भने त्यसको नकारात्मक किसिमको इनर्जीहरू हुन्छ। त्यसकारण हामीले केही न केही वस्तु, केही न केही चिजहरूको हामीले प्रयोग गरेर हामीले चाहिँ विशेष गरेर चन्द्रमालाई हेर्नुपर्ने हुन्छ। तपाईँले कपडाको माध्यमबाट, पातलो कपडाको माध्यमबाट चन्द्रमालाई हेर्न सक्नुहुन्छ। त्यसैगरी चाल्नोबाट हामीले चन्द्रमालाई हेर्ने र चन्द्रमालाई हामीले हेरिसकेपछि चन्द्रमाको सकारात्मक किसिमको त्यसको ऊर्जाहरू आइरहेको हुन्छ। हाम्रो तपाईँको आँखा, हाम्रो अनुहार, हाम्रो शरीरको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्छ र हाम्रो मन खुसी रहन्छ। हाम्रो शरीरमा सकारात्मक किसिमको ऊर्जा हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण पूर्णिमाको दिनमा हामीले चन्द्रमालाई त्यसरी हेर्ने हो। अथवा हामीले यसरी हातको यो औँलाको चाहिँ बिचको ग्यापहरू बनाएर पनि हामीले चाहिँ चन्द्रमाको दर्शन गर्न सक्छौँ। किनभने यो हात भनेका विभिन्न चाहिँ देवी देवताको वास रहन्छ। ब्रह्मा, विष्णु, महेश्वर यही हाम्रा हातहरूमा तपाईँको चाहिँ वास रहेको हुन्छ। यसरी हामीले पनि हातको यो छिद्रहरू बनाएर पनि हामीले चन्द्रमाको दर्शनहरू गर्न सक्छौँ। यसरी पनि हामीले चन्द्रमाको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। यो विशेष दिन हो। पूर्णिमाको दिनमा विशेष गरेर चन्द्रमाले पुरा रूपमा आफ्नो प्रभावहरू पृथ्वी लोकमा दिइरहेको हुन्छ। त्यसकारण पूर्णिमाको दिन तपाईँ हामी सबैलाई मनपर्छ। घर घरमा उज्यालो भइरहेको हुन्छ, सारा संसार उज्यालो भइरहेको अवस्था रहन्छ। पूर्णिमाकै दिन चन्द्रमाकै शक्तिको कारणले गर्दा हाम्रो मन खुसी भइरहेको हुन्छ। हाम्रो मनमा पीडालाई पनि तपाईँको मलमपट्टि लगाउने काम पूर्णिमाले गरिरहेको हुन्छ। त्यसकारण पूर्णिमाको दिन यी विधि, यी तरिकाहरू हामीले गर्नुपर्छ। र यो पूर्णिमाको दिनमा हामीले चन्द्रमाको प्रतिनिधित्व गर्ने चिजहरूको प्रसाद खाने। पूर्णिमाको दिनमा खिर खानु राम्रो मानिन्छ। त्यसैगरी हामीले चाहिँ पूर्णिमाको दिनमा दुधबाट बनेका कुनै पनि परिकारहरू हामीले खानु राम्रो मानिन्छ र शुभ मानिन्छ। त्यसकारण पूर्णिमाको दिनमा त्यति मात्र नभएर हामीले अन्य अरू व्यक्तिहरूलाई पनि खिर दिनु, दुधबाट बनेका परिकारहरू दिनु, पञ्चामृतहरू दिनु। आजको दिनमा पञ्चामृतहरू खानु राम्रो र शुभ मानिन्छ र यो सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने दिन हो। त्यसकारण पूर्णिमाको दिनमा हामीले नभुलिकन घरमा एउटा दियो बत्ती अवश्य बाल्नुपर्ने हुन्छ। पूर्णिमाको दिनमा हामीले चाहिँ घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि घरलाई सफाहरू गर्नुपर्छ। पूर्णिमाको समयमा हामीले घरमा दियो बत्तीहरू बालिदिने, घरका बिजुली बत्तीहरू बालिदिने, हरेक कोठाहरूलाई उज्यालो बनाउने, सकारात्मक किसिमको ऊर्जाहरू हामीले प्राप्त गर्नको लागि यी विधि र यी तरिकाहरू गर्न सक्छौँ। धेरै राम्रो हुन्छ। त्यसकारण पूर्णिमाको रातमा 1-2 घन्टा तपाईँले रातमा आकाशमा विशेष गरेर चन्द्रमाको बेला मौकामा दर्शन गर्दै तपाईँले रातमा घरको छतमा आँगनमा बसेर गफहरू गर्न सक्नुहुन्छ। चन्द्रमाको सकारात्मक किसिमको ऊर्जाहरू लिनको लागि परिवारहरू चन्द्रमाको अवलोकन गर्ने, चन्द्रमाको दर्शनहरू गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने चन्द्रमाबाट सकारात्मक किसिमको ऊर्जाहरू हामी लिएर हामी स्वस्थ रहन्छौँ, हामी निरोगी रहन्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शक र भक्तवृन्दहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।